श्रीमान एलएन शर्माज्यूको ओजपूर्ण उपस्थिति हामीले पाइसकेका छौँ। झन्डा उत्तोलनसँगै राष्ट्रगान बज्नेछ। राष्ट्रगान तथा गार्ड अफ अनर भए पश्चात मुख्य अतिथिलाई स्टेजमा आसन गर्न अनुरोध गर्दछु।
सर, स्पेसल आज 75th independence डेको ओकेजनमा तपाईँ जेनरल पब्लिकलाई के मेसेज दिन चाहनुहुन्छ?
75औँ स्वतन्त्र दिवस जुन भारतवर्षको, अनि हामी सम्पूर्ण सिक्किमे जनता अनि भारतका सम्पूर्ण जनतालाई हाम्रो भारत अनि हाम्रो सिक्किम आउने भविष्यमा अझै जो स्वतन्त्र सेनानीले जसरी आफ्नो सङ्ग्राम फुकेर अङ्ग्रेजको विरुद्धमा लडाइँ लडेका थिए अनि स्वतन्त्र पाएका थिए, आज त्यो स्वतन्त्र भारतमा हामी छौँ भने आउने दिन हामी हरेक क्षेत्रमा असल काम गरेर हाम्रो यो भूमिलाई सुरक्षा गर्ने काम हामीले गर्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु।
अर्को एकजना एमटेक गरेको भाइ जसले इन्जिनियरिङ काम थियो त्यो पेसालाई छोडेर उहाँले खेतीपाती गर्न थाल्नु भएको छ। आज उहाँहरूको आय स्रोत जति पनि नोकरी गर्दाखेरि हामीले सेलेरी पाउँछौँ त्योभन्दा 3-4 गुणा बेसी आय स्रोत भएको कुरा उहाँहरूले हामीलाई बताइरहनु भएको थियो। र यसै कारण आज म यहाँबाट यो पनि भन्न चाहन्छु, तपाईँ र म सजग हामी यहाँ बसेका छौँ, हामी अधिकारी छौँ, अधिकारीगण बसेका छौँ। आज हाम्रो तपाईँको जिम्मेवारी हो यो अहिलेको यो स्थितिलाई हेर्दाखेरि यदि हामीले अगाडि बढेर खेतीपाती पशुपालनमा हामी अघि गयौँ भने अवश्य पनि हामीले हाम्रो सिक्किमलाई आत्मनिर्भर सिक्किम बनाउन हामी अगाडि अवश्य बढ्न सक्छौँ। यसका साथसाथै सिक्किम सरकारले अघिबाटै अगाडि सार्यौँ भने भोलि हाम्रो सिक्किमको भविष्य अवश्य पनि आत्मनिर्भर बन्न सक्छ अनि हामी प्रगतिशील बनेर हाम्रो भारतवर्षमा एउटा प्रमुख राज्यको नाम हामी हासिल गर्न सक्छौँ। यसको जिम्मेवारी सिक्किमका सम्पूर्ण उच्च अधिकारीदेखि लिएर गएर तलसम्मका खेती किसान गर्ने अति आदरणीय कृषक वर्ग, हाम्रो कर्मचारी वर्ग, ठुलो अहदादेखि लिएर सानो अहदामा कार्यरत अधिकारीगणहरूको हातमा रहेको छ।
यसैले यो निर्माण गरिएको सही सोचमा अघि बढेको सबै कुरालाई जगेडा गर्नको लागि तपाईँ र म अगाडि बढ्नुपर्नेछ। आजको दिन हामीले हेऱ्यौँ भने हामी कति ठाउँमा लड्छौँ, हामीलाई अप्ठ्यारो स्थिति आइलाग्छ, तर आज हाम्रो देश सियाचिनमा बस्ने हाम्रा ती सिपाहीहरू जो हिउँमा बसेर आफ्नो देशको सुरक्षा गर्दैछन् भने आज हाम्रा खेती किसान गर्ने कृषक वर्गले आफ्नो 10 नङ्ग्रा खियाएर उत्पादन गरेको अन्न, सब्जी, अन्य सबै कुराहरूले आज तपाईँ र म तृप्त भएर हाम्रो जीवन अगाडि बढाउँदैछ। अति आदरणीय जनसाधारण, तपाईँहरूको अगाडि वर्तमान सरकारले विभिन्न योजनाहरू सुरु गरेको छ। ती मध्येमा अघि पढेर धेरै सुनाइयो, तर म तपाईँहरूलाई आज एक दुईवटा कुरा छोटकरीमा भनिराखेर म मेरो सम्भाषण समाप्त गर्न चाहन्छु। र विशेष गरेर वर्तमान सरकारले सिक्किमका सम्पूर्ण जनतालाई हामी माथि उच्च ओहदामा बस्ने, अफिसमा काम गर्ने कर्मचारीदेखि लिएर तल्लो दर्जाको हामी हरेक मानिसहरूको अगाडि सरकारले धेरै ठुलो भूमिका निभाएको छ। हाम्रो भारतवर्षमा अन्य राज्यहरूको कम्पेयरमा अनि अन्य राज्यहरूको तुलनामा हेऱ्यो भने वर्तमान सरकारले सिक्किममा विशेष गरेर कृषि विभाग, बागवानी विभाग, पशुपालन विभागमा एउटा ऐतिहासिक काम सुरु गरेको छ, जसमा तपाईहरूलाई थाहा छ कि आज सरकारले हामी सम्पूर्ण जति पनि ओहदामा हामी ठुलो किन नहौँ अनि तल्लोभन्दा तल्लो दर्जामा कार्यरत किन नहौँ, तपाईँ र मलाई चाहिने कुरा भनेको यो माटोबाट उत्पन्न भएको थोक खानेकुरा हो, मासु हो, अन्य थोकहरू। त्यसै कारण सरकारले आज हामी कर्मचारीलाई हाम्रो तनखा हुन्छ, हामी सेलेरी पाउँछौँ, टिए पाउँछौँ, डिए पाउँछौँ, सबै कुरो हामी पाउँछौँ, तर खटी खाने हाम्रा कृषकहरूले ती थोकहरू पाउन सक्नुहुन्न। उहाँहरूले परिश्रम गरेको अन्नबाट उहाँहरूले आफ्नो जीविका चलाउनुपर्छ। यसै कारण सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले सम्पूर्ण सिक्किमका कृषकवर्गलाई सम्मान गर्दै ग्वाला डे जस्तो दिन 1 जुलाईलाई घोषणा गर्नुभयो। अनि तपाईँलाई मैले थाहा छ, आज म त्यही विभागको मन्त्रीको हैसियतले, त्यही विभागको एचओडीको हैसियतले म तपाईँहरूको अगाडि गर्वसाथ भन्न सक्छु कि विगत समयमा जुन 8 रुपियाँ प्रति लिटर दुधमा बढोत्तरी गरिएको थियो, मतलब इन्सेन्टिभ दिएको थियो, अनि 23-24 रुपियाँबाट दुधको दाम बढाएर 35 रुपियाँ अनि सरकारले दिएको 8 रुपियाँले गर्दा 43 रुपियाँ दुधको दाम बनाउँदाखेरि आज हाम्रो कर्फेक्टार अनि हाम्रो गान्तोकमा भएको मिल्क युनियनमा जो पहिला सिलगढीबाट दुधको ट्याङ्की उभो आउँथ्यो भने अब आजको दिन हाम्रो यो दुईवटा प्लान्टमा हाम्रो कृषकहरूले उत्पादन गरेको दुध आँट्न छोडेको छ। 60,000 लिटरभन्दा बेसी दुध उत्पादन भएर अब हामीले सोच्नुपर्ने दिन आएको छ। यो कृषक वर्गको लागि सरकारले गरेको जुन एउटा सहयोगको कारण उहाँहरूलाई 8 रुपियाँ प्रति लिटर इन्सेन्टिभ दिएर। अर्को कुरा, हामी तपाईँहरू दुःख गरेर कृषक वर्गले उत्पादन गरेको चिज जस्तै अलैँची, अदुवा, हल्दी, फापर, सुन्तोला, डल्ले खोर्सानी, हरियो मटर, फुलकोपी, बन्दकोपी, मुला, गाजर, किवी फल अनि दाल, यस्ता उत्पादन गरिने हाम्रो खाद्यान्न चिजहरूमा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले इन्सेन्टिभ दिनुभएको छ। आज कुनै पनि ठाउँमा गयो भने मिनिमम सपोर्ट प्राइस 20 पैसा प्रति लिटर, 1 रुपियाँ प्रति केजी, तपाईँको 70 पैसा प्रति केजी भारत सरकारले पनि मिनिमम सपोर्ट प्राइस दिएको छ। तर आज सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्री महोदयको सही सोच, सिक्किमको खटी खाने हाम्रा कृषक वर्गलाई सम्मान स्वरूप 1 किलो अलैँची बेच्दाखेरि 100 रुपियाँ इन्सेन्टिभ दिने घोषणा गरिएको छ। 1 केजी अदुवा बेच्दा 20 रुपियाँ 1 केजीमा इन्सेन्टिभ, 1 केजी हल्दीमा 10 रुपियाँ इन्सेन्टिभ, फापरमा 10 रुपियाँ, सुन्तोलामा 10 रुपियाँ, डल्ले खोर्सानी जो चाहिँ सिक्किमको डल्ले खोर्सानी विश्वमा अर्को कुनै पनि राष्ट्रले यसलाई हाम्रो खोर्सानी हो भन्नु सक्दैन।
जस्तै हाम्रो दार्जिलिङ टी, तिमी टीलाई पेटेन्ट गरिएको जस्तै डल्ले खोर्सानी पेटेन्ट भएको छ। यो चाहिँ सिक्किमको डल्ले खोर्सानी भनेर पेटेन्ट गरिएको छ। यसमा पनि तपाईँको 20 रुपियाँ प्रति केजी इन्सेन्टिभ दिएको छ। फुलकोपी 7 रुपियाँ प्रति केजी, बन्दकोपी 5 रुपियाँ, जहाँ कि हामीले भाउ सिजनको टाइममा 3 रुपियाँ 4 रुपियाँ केजी चाहिँ हामीले आफ्नो बगानबाट बेच्न सकिन्छ। तर सरकारले अघिबाट इन्सेन्टिभ 7 रुपियाँ प्रति केजी तपाईँको फुलकोपी, बन्दकोपीमा 5 रुपियाँ प्रति केजी, मुलामा 7 रुपियाँ प्रति केजी, गाजरमा 7 रुपियाँ प्रति केजी, किवी फल जो चाहिँ सिक्किममा एकदम राम्रो फल फल्दैछ अनि यो एकदम नै स्वास्थ्यको लागि राम्रो 25 रुपियाँ प्रति केजी। अनि दाल उत्पादन गर्नेलाई सम्माननीय मुख्यमन्त्री महोदयले हिजो अस्ति मात्र घोषणा गरिदिनु भयो, कुनै पनि दाल उत्पादन गरेर बेच्नुहुन्छ भने त्यो बेच्दाखेरि 25 रुपियाँ प्रति केजी इन्सेन्टिभ सरकारले दिएको यो सिक्किममा हाम्रो भारतवर्षको एउटा इतिहास, ताकि गरी खाने खटी खाने हरेक कृषकले आज यो इन्सेन्टिभद्वारा सिक्किम आत्मनिर्भर बन्नको लागि अघि बढिरहेको छ। आजको दिन उत्पादनको क्षेत्रमा हेऱ्यो भने यो कोरोना महामारीको समयमा सिक्किमका कृषकहरूले उत्पादन गरेको चिज आज ठाउँ ठाउँमा सिमफेडद्वारा अन्य एजेन्सीहरूद्वारा त्यसलाई पुर्याएर कहिले पनि खाँचो भएन। र म आज तपाईँहरूको अगाडि यो एउटा उत्कृष्ट काम जो चाहिँ तपाईँ र हाम्रा अति आदरणीय कृषकहरूलाई जुन सरकारले दिएको छ, यो कुरा मैले यहाँबाट भन्न पाउँदाखेरि म आफै गर्व मान्दछु। आज यहाँबाट हामी कर्मचारी, हामी ठुलो अधिकारी, हामी सानो जो पनि हो, हामी सबैले पार्ट टाइममा यदि हामीले यो 76,000 हेक्टर जमिनलाई उत्पादन योग्य जमिन छ, यसमा चाहिँ तपाईँ र मैले खेती गऱ्यौँ भने हेर्नुहोस्, अहिलेको महामारीमा सबै कुरो बन्द हुन थाल्यो। तपाईँको होटलहरू बन्द भयो, तपाईँको गाडी बन्द भयो, ठुल्ठुलो इन्डस्ट्रिजहरू बन्द भए, विभिन्न कुराहरू बन्द भयो, तर तपाईँ र मेरो पेट भने बन्द हुँदैन। यसै कारण यो उत्पादन गरेको कृषि क्षेत्रले, कृषकहरूले उत्पादन गरेको अन्न भने यो सस्टेनेबल बिजनेस हो। यो सारा संसारमा यो सबै कुरो सिद्धिँदै जाँदाखेरि पनि तपाईँ र मलाई चाहिन्छ।
दर्शकवृन्द, कोभिड प्रोटोकल फलो गर्दै 75th Independence Day Namchi DC अफिसमा मनाइएको थियो भने आजका मुख्य अतिथिगण कृषि विभागका मन्त्री एलएन शर्माज्यूले उपस्थित दिएर प्रोग्राम सम्पन्न भयो भने र आजका यहाँ भएका प्रोग्रामहरू हामीले तपाईँलाई लाइभ प्रसारण माध्यम देखाएका थियौँ भने आजको लागि यति नै। हेर्दै गर्नुहोस् नर्थ इस्ट वेबसाइट र फेरि पनि नर्थ इस्ट वेबसाइट फ्यामिलीको तर्फबाट ह्याप्पी इन्डिपेन्डेन्स डे।